तर यो स्वास्थ्य उपचारमा मात्रै सीमित छैन। यो पहिले एमाले र काङ्ग्रेसको गठबन्धन तोड्नेमा छ। कुनै पनि हालतमा केपी शर्मा ओलीलाई सरकारबाट निकाल्ने, त्यसपछि भारतले अब नेपालमा राजा ल्याउने केही कुरा छन् भने अब त्यो त अब भारतको सञ्चार माध्यम हेर्दा त्यस्तो देखिन्छ। त्यो हो भने त्यो पनि बाटो होला, यो त्यो पनि कुरो मान्छेले हल्ला गर्नेमा त्यो पनि हल्ला गरेका छन्। त्यसैले अब दुइटै हुनसक्छ हेर्दा। तर अब कुन कुन हो, शेरबहादुरको प्रमुख मान्छे त अमेरिकन हो।
हजुर हजुर।
अमेरिकनले भन्यो भने मात्रै शेरबहादुरले मान्छ, नभए भारतीयले भने भरमा मान्ला जस्तो मलाई लाग्दैन। अब हेरौँ न त, अब 2-3 दिन त भइसक्यो, अब 3-4 दिन त बाँकी छ। त्यसपछि अन्दाज होला एउटा धवल शमशेरलाई छोडिसके, अब नवराज सुवेदी पनि छुटिसके, अब रविन्द्र मिश्र र केही मान्छे थुनामा छन्।
हजुर हजुर।
अब यो आन्दोलनको पछाडि राजा छ, भारत छ भने यो राजावादी आन्दोलन, राजा ल्याउने आन्दोलनमा भारतको सहमति छ भने ती जम्मैलाई छुटाउने काम भारतले गरिहाल्छ। अब के हो, अब यसो हेर्दाखेरि अहिलेको गगन थापाको भनाइ पनि राजाको तर्फमा अलिक नरम देखिन्छ। काङ्ग्रेस, एमाले र माओवादी जस्तो कडा रूपमा राजाको विरुद्धमा प्रस्तुत हुन भएका छैनन्। राजालाई ठ्याक्कै म थुनिहाल्छु भन्थे, त्यो कुरो पनि छैन अहिले केही पनि। त्यसैले अब यो गठबन्धन नटुटिकन त यसले अर्को कोर्स लिँदैन। त्यसपछि अनि कहाँ पुग्छ, अब सिस्टमै हान्नमा जान्छ कि सिस्टमै तलमाथि हुन्छ कि, अब कसरी राजा ल्याउँछ, कसरी हिन्दू धर्मले आउँछ, त्यो पनि त केही कुरो त होला छलफलमा। त्यसैले यो शुद्ध राजनीतिको हो। र केही मान्छेको भनाइ चाहिँ के छ भने गभर्नरको जुन नियुक्ति काङ्ग्रेसका भागमा गभर्नर परो, त्यो पैसा बुझ्नका लागि यिनी गएका। अनि तपाईँको अख्तियारको प्रमुख प्रेम कुमार राई होला, उनले नेपालका ठुल्ठुला भ्रष्टाचार त विदेशमै लिनु दिनुहुन्छन् भनेर पनि उनले भनेका छन्। त्यो भएको कारणले अब उनका भागमा परेको गभर्नरको पैसा नेपालमा त लिन मिलेन। अब केही मान्छेको तर्क गराइ चाहिँ यो गभर्नरको पैसा चुक्ता गर्न, त्यसपछि आफ्नो सम्पत्ति व्यवस्थापन गर्न र छोरा र बुहारीलाई सहित लिएर गएर आफ्नो सेख पछाडि चाहिँ फलानालाई इच्छाको भनेर त्यो इच्छा हुने मान्छे पनि लिएर गएको भन्ने केही मान्छेको तर्क छ। अब केही समय पर्ख्यौँ त खुलिहाल्छ नि। अब उनी त्यहाँ भ्रमण गरेर आउने बित्तिकै गठबन्धन टुटेछ भने यो गठबन्धन टुट्ने भ्रमण रहेछ भनौँला, होइन। त्यो भ्रमण पछाडि यहाँ फेरि राजैको कुरो आयो, काङ्ग्रेस राजाका कुरामा नरम भयो भने त्यो राजा ल्याउने कुरामा सहमति भएछ भनौँला। त्यसैले अब यो केही समय अहिले यसलाई प्रतीक्षा गर्नुपर्छ। अनुमानको कुरामा केही बोलिहाल्दा फेरि श्रोतालाई नराम्रो हुन्छ, किनभने भोलि भएको कुरो त प्रमाणित हुँदैन।
हजुर हजुर।
त्यसैले हेरौँ न केही समय। अब घटना चाहिँ हल्का हल्का छन्। संविधानभित्र त राजा ल्याउँछु भन्नु, प्रधान न्यायाधीश अध्यक्ष हुन्छु भन्नु मन्त्री परिषदको त्यो सम्भावना छैन। अब हिजो खिलराज पनि भारत भ्रमणमा गएर आएपछि यहाँ चाहिँ मन्त्री परिषदको अध्यक्षको पगरी आएको थियो। अब अहिलेका प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत पनि केही दिन अगाडि भारतको भ्रमणमा जानुभएको थियो। अब उहाँले अब खिलराज मोडेलको केही तपाईँको कोसेली लिएर आएको छ भने त्यही कोसेली अन्तर्गत राजा ज्ञानेन्द्रलाई भेटेको हुनसक्छ। तर म चाहिँ कन्फर्म के छैन भने मसित चाहिँ भेटेको हो, राजा र प्रधान न्यायाधीशको बिचमा भेटघाट भयो भन्ने मसित कङ्क्रिट सूचना चाहिँ छैन। सत्य नै भइहाल्छ भन्न पनि म सक्दिनँ।
एउटा सत्य नै भइहाल्छ भन्न पनि सकिँदैन। फेरि अर्को पाटोबाट हेर्दाखेरि यो खालको भेटघाट प्राय गोप्य नै हुन्छ, बाहिर आउँदैन।
अब खै नि अहिले त केही पनि गोप्य हुँदैन। अहिले जमाना त कुनै पनि गोप्य नहुने जमाना हो यो। यसले एक्सन कसरी जान्छ? अब भारत भ्रमण जानुभएको त चाहिँ पक्का हो, त्यो त सरकारी न्युजले नै भन्यो। अब हिजो खिलराजका बेलामा पनि प्रधान न्यायाधीश हुँदा उहाँ भारत भ्रमण गएको पक्कै हो। आएपछि जम्मै दलले उनलाई मन्त्री परिषदको अध्यक्ष बनाएर चुनाव जाने निर्णय गरेको पनि साँच्चै हो। अब अहिलेका प्रधान न्यायाधीशको चाहिँ कुरो के हो, अब अहिले म पनि अहिले भन्न सक्दिनँ, केही समयको प्रतीक्षा गर्नुपर्छ। त्यो नहुने भएको भए भारतीय सञ्चार माध्यममा राजा र हिन्दू धर्मको विषयमा यति बढी चर्चा हुनुपर्ने प्रयोजन थिएन। र भारत तपाईँ भन्नुहोस् न, यो गणतन्त्रमा छैन भन्ने कुरो त गणतन्त्रको संरक्षण गर्ने आन्दोलन चाहिँ चैत 15 गते भृकुटी मण्डपमा थियो। गणतन्त्र सिद्ध्याउने र राजा ल्याउने आन्दोलन चाहिँ माइती उसमा तीन कुनेमा थियो। करिब करिब 20-30 वटा भारतीय सञ्चार माध्यम आएर त्यो गणतन्त्र राख्ने आन्दोलनको चाहिँ एउटा पनि कुरो देखाउँदैनन्। राजा ल्याउने र हिन्दू धर्म ल्याउने आन्दोलन तीन कुनेको कुरो मात्रै सञ्चार माध्यममा देखाउँछन्। त्यसले एउटा अनुमान गर्न सकिन्छ भारतको प्राथमिकता के छ त। यही गणतन्त्रैमा भएको भए तीन कुनेको नदेखाएर तपाईँको भृकुटी मण्डपको देखाउँथ्यो, एकदम जनता गणतन्त्रका पक्षमा छन्, त्यहाँ राजावादीको 2000 आन्दोलन भएन, यहाँ त लाखौँ मान्छे आए भनेर उसले फुक्दिन्थ्यो। तर अब यहाँ त्यहाँ चाहिँ विदण्डा भएर मान्छे कार्यक्रम ठुलो हुन सकेन। तर यता त कार्यक्रम ठुलो थियो, प्रचण्डै उनका एकदम भारतका अन्य मित्र त प्रचण्डले नेतृत्व गरेका मान्छे हुन्।
हजुर हजुर
त्यसैले भारतको इसारा चाहिँ यो व्यवस्था फ्याँक्नेतिर छ, सङ्केतहरू त्यस्ता देखिन्छन्। तर एउटा कङ्क्रिट भन्छ नि,
हजुर हजुर
यसले एउटा सेप चाहिँ लिइसकेको छैन। यो संविधानलाई समाप्त नपारी राजा आउँदैनन्। अब संविधानलाई समाप्त गर्नका लागि संविधानभित्रका दुई तिहाईका सरकारले मन्त्रीमण्डलको अध्यक्ष नपाएर प्रधान न्यायाधीशलाई दिनु भनेको संविधान त पूर्ण रूपमा असफल भयो। हिजो पनि त संविधान असफल भएर को सरकारमा जाने भन्ने यिनीहरूको झगडा नमिलेका कारणले तपाईँको प्रधान न्यायाधीशलाई दिए।
हजुर हजुर।
अहिले पनि त्यही प्रधान न्यायाधीशलाई दिन सक्ने सम्भावना त छ, तर हो कि होइन त्यो चाहिँ म भन्न सक्दिनँ। फेरि सम्भावना त आखिर कोर्स त त्यही हो नि। पहिले यो व्यवस्था स्क्र्याप नगरी अर्को व्यवस्था आउँदैन। अब यो कसरी स्क्र्याप गर्छन् त्यो त जसले बनाएर ल्याएको हो त्यसैले जान्दछ। बहादुर देउपा थाइल्यान्डबाट नेपाल आउँदा एयरपोर्टमा उनी के भन्छन्? काङ्ग्रेस एमालेकै गठबन्धन अब 2 वर्ष चल्छ भन्छन् कि यो बिपीले भनेको हामीहरूले मान्यौँ न, बिपीले भनेको नमानेका कारणले धोका भयो, कम्युनिस्टसँग कहिल्यै मिल्नु हुने रहेछ, भोलि राजासँग मिल्नु पर्ने रहेछ भनेर शेरबहादुर र नेपाली काङ्ग्रेसका मान्छेले भने भने त्यता बाटोतिर गएछ भनौँला।
त्यो पनि हजुर हजुर
कपडा अलिकति सफा गर, यसो यसो गर्छु भनेर रोड म्याप देऊ, त्यसपछि बोक्न सजिलो हुन्छ भन्नेका आधारमा त्यो उहाँले भनेको त्यो भाषा पनि तपाईँ भन्नुहोस् न, अस्तिको नयाँ वर्षको शुभकामना त्यो त सिधै राजा हुन्छु यस्तो राजा हुन्छु भनेर भने होइन र, त्यो सिधै छ।
हजुर हजुर।
अब यी गठबन्धनवाला केही गर्न सक्दैनन्, किनभने राजा पछाडि ठुलो ब्याकिङ फोर्स छ जस्तो देखिन्छ। त्यसैले अब यो हेरौँ न, पर्खिनुहोस्, अझै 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 भित्री बसाएकै छैन नि। अहिले यसो यसो आगो सागो जोडेर दाउरा जोडेर यसो आगो बाल्न खोज्दैछन्।